साउनी ठेल्दै हिँड्छौ त आज त, आँखा नि देखिनौ कि क्या हो?
आँखा नदेखि भए त्यस्तो कुरा मैले देखेर आउँथेँ त भाउजू। तपाईँ पनि बित्थामा नरिसाउनुहोस्।
होइन, सनक्कै सन्किन्छौ त, के देख्यौ र त्यस्तो?
के हुने नि भाउजू, तपाईँले पैसा मात्र खानुभयो, अहिलेसम्म पुरा गर्नु सक्नु भएन। त्यही मदनेको चर्ती कला देखेर आउँदै थिएँ।
होइन, हाम्रो देवाले के गरेर त्यस्तो?
के हुने नि, एउटा कुन चाहिँ हो च्याप्पै अँगालो मारेर बसेको थियो। अब चाहिँ गौरीको सौता भित्री नै भई।
गौरीलाई सौता आउँदैछ रे, अनि त्यो त राम्रै हो नि, अनि किन त्यसरी रिसाएकी त?
अनि म चाहिँ के गरेँ नि, तिम्रो आरती उतारेर बस्ने? मदनीसँग बिहे गरौँला भनेर त्यत्रो धोको थियो, सपनै भयो नि मेरो।
अनि म के गरौँ त? मैले पनि कोसिस गरेकै हो, त्यो अर्कैसँग लागेछ त म के गरौँ त? पछि लाएर हिँड्न सक्छु त म? ल म गएँ। जसरी नि मैले त्यसको घर बिगार्नु थियो, ठिकै गरिछे। कुन चाहिँ नखरमौली आइछे?
बहिनी, यो गाउँमा तिमीलाई त नयाँ नयाँ देख्छु नि।
हो दिदी, यो गाउँमा म नयाँ नै हो। सहरतिर बस्थेँ, पढाइसकेर भर्खरै गाउँ आएकी।
अनि यही गाउँको हो त तिमी कि पल्लो गाउँको?
म पल्लो गाउँको श्यामकृष्णको छोरी के।
अनि यता चाहिँ कता हिँडेकी नि?
सहरमा पढ्दा सुप्रिया बहिनीलाई पनि चिनेको थिएँ, उसकै घरमा उसलाई भेट्न आएको नि।
ए हो र, म पनि सुप्रिया बहिनीलाई नै भेट्न हिँडेको, सँगै जाउँ न त उसो भए।
ए लहर मौली हो, गाउँ डुल्दैमा ठिकै छ तिमीहरूलाई? यो लहर मौलीहरू दिनभरि गाउँ डुल्छन्, कामै छैन।
यी बुढी त डेन्जर पो रहेछ नि है दिदी।
हो भनेको।
अनि सुप्रिया बुवा कता जानुभयो नि?
गाउँ डुल्न जानुभएको होला नि, नेता जस्तो मान्छे।
ए साँच्ची तिमीहरूको चाहिँ भोलि दिवाली होइन?
होइन नि दिदी, हाम्रो त अलि पछि पर्छ।
हाम्रो चाहिँ फुपूको घरमा दिवाली छ अरे, म त सेल पकाउन गइहाल्नु पर्ने छ, गइहालेँ है त अब।
ए त्यस भए जानुहोस् न त, म पनि भरे बेलुका आउँला।
ल नानी ल, अहिले हतार छ, पछि गरौँ ल नि।
हुन्छ। अनि दिदी फुपू माइतबाट आउनुभयो त?
आइसक्नु भयो होला, मलाई पनि थाहा छैन।
ओहो सुप्रिया बहिनी, घाम तापिरहेको, आरामै छौ?
आरामै छु दिदी, हजुरहरूलाई कस्तो छ नि? ओहो सुमी दिदी जस्तो पो देख्छु त, मेरो घर कसरी चिन्नुभयो, कहिले आउनुभयो त?
सहरबाट त हिजो मात्रै आएको, बाटोमा दिदीलाई भेट भयो, त्यही भएर सँगै आएको नि बहिनी।
त्यही त नानी, बाटोमा यही बहिनीलाई भेट भयो अनि सँगै लिएर आएको।
ए अनि दिदीहरू बसेरै कुरा गरौँ न, आउनुहोस्।
हुन्छ हुन्छ।
अनि के कति कामले आउनुभयो कुन्नी?
यत्तिकै बाटो परेर यता छिरेको नि नानी, खासै त्यस्तो काम त केही पनि होइन। तिमी एक्लै घाम तापिरहेको रहेछौ।
एक्लै त होइन दिदी, अघि भर्खर कल्पनाको दिदी आउनुभएको थियो, उहीसँग गफ गरेर बसेको नि, भर्खर जानुभयो उहाँ पनि। अनि एउटा कुरा थाहा छ दिदी, ती कल्पना दिदी पनि पहिला गइछिन् रे त।
अब हो र? ए अँ, त्यो कल्पनाले नक्कली थिए, गई पनि होला के पहिला।
आ अरू पहिला जाओस् कि नजाओस्, हामीलाई के चासो?
चासो लिएको होइन दिदी, पहिलोचोटि नै जो केटा देख्यो त्यही केटासँग मस्किन्थे, अहिले त अर्कैसँग भागिछे।
त्यही त नानी, खुब हाम्रो घन्टाको दाइलाई सपना देखाएको थियो बिहा गर्छु भनेर, अहिले अर्कैसँग भागिछे।
त्यसलाई पैचायो होला अनि भागे नि, हामीले किन चासो लिनु? तर गाउँ गाउँमा केटा चाट्दै हिँड्ने बानी चाहिँ राम्रो होइन नि।
हो हुन त तिमीले भनेको नि ठिकै हो बहिनी।
ए ल तपाईँहरू बस्दै गर्नुहोस् दिदी, म चाहिँ चिया बोकाएर लिएर आउँछु है त।
तँलाई नपचरी, तँलाई जतिखेर पनि काम गरे जस्तो देखाउनु पर्छ होइन? मेरो काम तँलाई कराउने बाहेक अरू के पनि नहुने भयो होइन त?
किन र दिदी, के भयो? सकेको काम त मैले गरिराखेको छु त नि।
गरेको भए म जतिखेर पनि पागल जसरी तँलाई कराइरहन्थेँ। अनि त्यो भित्रको भकारो चाहिँ कसले सोर्छ? तेरो बाउ आएर सोर्छ?
दिदी, भनिदिएको छु है मैले, मलाई जे भने पनि मेरो बाउको नाम नलिनुहोस्।
अँ तेरो बाउ महाराजा होला, तेरो बाउको नामै नलिन नआउने।
मम्मी, हजुरले कहिले चाहिँ भकाएर फाल्नु भएको छ र अहिले मेरो मम्मीलाई भन्दै हुनुहुन्छ हजुर? सधैँ मेरो मम्मीले त फाल्ने हो नि, हजुर त महारानी जस्तो भएर बस्नुहुन्छ क्या अरे? मेरो मम्मी यहाँ नोकर हुँदा हुँदै अरूले किन काम गर्नु पर्यो?
आमा, अब त अति भयो, एउटै कुरामा काकीलाई कति गाली गर्नुहुन्छ। आमा, सधैँ यस्तो अत्याचार नगर्नु न, हजुरलाई त पापै लाग्छ।
के रे, के रे, के भनिस् रे?
दिदी, के गर्नुभएको यस्तो
के भनिस्?
के गरे?
नबस्ने बात नबोल्नु।
के भनिस्?
दिदी छोड्नुहोस्।
चुप लाग, खोला छिन। तँसँग रे यो घरमा पसेपछि यो घर बिग्रेको अझ सम्झना आउँछ मलाई।
के भन्नुभएको दिदी तपाईँले? तपाईँको दियोरले जति हेला गरे पनि सहेर बसेको छु म यो घरमा। म कसरी सङ्घारे भएँ?
मम्मी, हजुरको यही त हो नि कमजोरी। हजुरले पहिल्यैदेखि नसहेकन बसेको भए आज यो दिन आउँदैन थियो।
छोरी धेरै नबोल, तिमीले पनि पिटे खाउला मेरै कारणले।
खाइ खाइन्छ मम्मी, नचाहिने कुरामा कति सहेर बस्नु, एक दिन होइन दुई दिन होइन।
हो नि चमेली, एक दिन होइन दुई दिन होइन, यो घरमा कति झगडा गर्न सकेको। तपाईँहरूले यस्तो झगडा गर्नुभयो भने हामीले के सिक्ने?
ल ल, यी मुन्टी राख, म गएँ।
भाइ, अब सधैँ घरमा झगडा गरेर हुँदैन, अब त कमाउनलाई सहर जा।
के कुरा गर्नुभएको दाइ तपाईँले? सहरमा किन जानु, यहीँ कमाइरहेको छु नि दुई पैसा।
मदन दाइ सहर जाने भएपछि त म पनि जान्छु नि, के बस्नु गाउँमा एक्लै बस्दा बस्दा बोर लागिसक्यो यहाँ।
हो भाइ, तँलाई साथी पनि हुन्छ, यो आँखीलाई पनि सँगै सहर लिएर जा।
दाइ अब सहर जाने होइन, म यतै बसेर अर्को घर जम गरौँ कि भनेर सोचिरहेको छु।
होइन दाइ, तपाईँ बोलाउनु भयो क्या हो? त्यति राम्ररी गौरी भाउजू हुँदाहुँदै फर्की खोज्ने कुरा गर्दा के हो कुरा, मैले त केही बुझ्न सकिनँ त।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ दाइ।
मर्ने बेलामा हरियो काँक्रो, घरमा त्यत्रो केटाकेटी हुँदाहुँदै तँलाई अर्को बिहे गर्न लाज लाग्दैन? के कुरा गरे यस्तो?
होला नि दाइको पनि केही पीडा, न त्यसै दोस्रो बिहे कहाँ गर्नुहुन्छ र?
त्यो गौरीको व्यवहारले गर्दा मेरो मनै मरिसक्यो दाइ। अब त्योसँग जीवन कसरी काट्नु मैले?
के अर्को बिहे गर्नु नै समस्याको समाधान हो र? यस्तो कुरो गर्ने होइन नि भाइ, मैले भनिदिएको छु।
भनेपछि दाइले पनि कोही भेट्नु भएको जस्तो छ।
मदन, किन टोलाएको?
केही होइन दाइ, त्यत्तिकै।
मदन दाइ, हामी जाउँ गाउँ डुल्न यसो।
जाउँ त यसो बेलुका।
केटा, यो केटा त अस्ति हामीले चिया पसलमा भेटेको थियो होइन?
हो नि। ए भाइ, किन तिमीहरूले हामीलाई घेरेको? हँ, के भयो तिमीहरूलाई, किन घेरेको?
के तिमीहरूले हामीलाई चान्चुनी मान्छे सम्झ्या हो?
मुला भुसुनाहरू, तिमीहरू हाम्रो गाउँमा आएर ठुलो कुरा गर्ने?
ओए, कसलाई भाइ भने तैँले मान्छे चिनेर बोलै?
तिमीहरूको करङले दुःख पाउँछ है क्या केटा हो? हाम्रो गाउँमा ठुल्ठुलो कुरो गर्छौ त। तिमीहरू यो गाउँमा किन आएको भनेको हामीलाई सबै थाहा भइसकेको छ।
तपाईँहरू आवेशमा नआउनु न, हामी स्वास्थ्य कार्यकर्ता हो कि, स्वास्थ्य चौकीमा तर्केर हिँडेको।
भाइहरू पनि त्यत्तिकै आवेशमा आउनुहुन्छ, कुरै नबुझिकन।
तिमीहरूको कुरो मैले राम्रोसँग बुझेको छु। ठिक छ, अहिलेलाई जाऊ। सुन केटा, अस्ति त्यहाँ मदने बुढीलाई चलाउन सकिएन, कुरो बुझिस् नि? त्यहाँ दुइटा बच्चाहरू पनि थिए। यो पैसा चाहिँ कसरी पचाउने यो पो टेन्सन भइरहेछ केटा हो।
त्यही त, त्यो मदनेको ससीलाई चलाउन सकिनँ भने त फुलकुमारी पनि मार्छ होला हेर हामीलाई।
फुलकुमारी डेन्जरै रहेछ, त्यसको अगाडि हामी कसरी पो पर्ने होला हो अब त।
पाण्डे
यस्तो शरीर पाएपछि त छोड्ने कुरै आउँदैन नि।
छोड भनेको सुन्नुहोस्, छोड्दै मलाई, छोड्दै, छोड भनेको सुन्नुहोस्, छोड्दै मलाई,
यत्तिको राम्रो चरी जालमा परेको छ, तँलाई छोड्छु होला नि म अब।
केटा चरी छोप्न डोको ल्याउँ त, डोको।
डोको होइन धोक्रो ल्याउँ, धोक्रो।
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई।
मदनी आयो, भाग केटा हो।
तपाईँ नआउनु भएको भए यी पापीहरूले मार्थे मलाई। धन्यवाद छ तपाईँलाई।
बाटोमा हिँड्दाखेरि विचार गरेर हिँड, सधैँभरि म बचाउन आउन कहाँ सक्छु र। ल म गएँ ल।
के राम्रो मान्छे रहेछ।
गौरी, ओइ गौरी, यता आइज न,
के काम थियो होला र?
आइज न, आइज
के काम हो भनिहाल त छिटो।
ल, आइज आइज, बसेर कुरा गर्नु। मैले अस्ति घरमै आएर त्यत्रो सम्झाउँदाखेरि पनि तैँले सम्झिनस् है। अहिले देख्दैछस् होला नि तेरो पोइको चर्ती कला।
मेरो बुढाले जे गरे पनि, जस्तो चर्ती कला देखाए पनि मेरो बुढालाई कसरी छोड्न सक्छु र म साउनी?
तैँले नछोडेर के गर्छस् गौरी? तेरो बुढाले छोडिहाल्छ क्यारे?
मेरो बुढाको मन मैले बुझिसकेको छु। एक दुई दिन रिसाउनुहुन्छ अनि फेरि माया गर्न लागिहाल्नुहुन्छ नि। फेरि मेरो घरमा त्यत्रो छोरी पनि छ। म त्यत्रो छोरीलाई छोडेर कसरी नराम्रो बाटो रोज्न सक्छु र?
तेरो बुढाको चर्ती कला तैँले देखेकै छैनस्। हिजो पनि मेरो पसल अगाडि नि एउटा तरुनीसँग अँगालो मार्दै हिँडिरहेको। के कुरा गर्छस्?
खै म त विश्वास गर्नै सक्दिनँ। मेरो बुढाले त्यस्तो गर्दै गर्नुहुन्न, कसरी विश्वास गरौँ न म?
त्यो त मेरै आँखाले देखेको छु, तँलाई के थाहा?
तिमी जेसुकै भन साउनी, म मेरो बुढा र घर छोडेर जान सक्दिनँ। जस्तो सुकै दुःख आओस् म घर छोड्दिनँ।
खै मैले त देखेको कुरा भन्दै क्यारे। भोलि कुकुरले नपाएको दुःख पाउँदाखेरि अनि तँलाई त्यो बेला थाहा हुन्छ।
होइन, यो घरमा कोही छैन नि क्या हो? छोरी पनि घरमै थिए बिहान आफू हिँड्दाखेरि त, अहिले त घरमा पनि देखिँदैन। छन्दे चाहिँ त्यहाँ काम गर्दै रहेछ। एक्लै भएर घर धान्न पनि साह्रै गाह्रो हुँदो रहेछ।
किन एक्लै बरबराएर बस्नुभएको बुवा? बिहानदेखि हिँड्नुभएको फेरि भर्खर आउनुभएछ। अनि बुवा बिहानदेखि हिँड्नुभएको भर्खर पो आउनुभएछ, केही काम थियो र?
अँ छोरी, यसो गाउँतिर गएको, गाउँतिर नगएको नि धेरै दिन भएको थियो। यसो बाटातिर साथीहरू भेट्यो, कुरा गर्दा गर्दै अलमल भयो हेर न भने। अनि तिमी चाहिँ कता गएर आएको नि? यो छन्दे ऊ त्यहीँ अलमल गरिरहेछ, के गरिरहेको हो?
म पनि यसो गाउँतिर गएको थिएँ बुवा। कविता दिदी बारीमा काम गर्दै हुँदो रहेछ, उहाँलाई पनि भेट भयो। त्यो छन्दे त अघिसम्म गोठमै काम गर्दै थियो, फेरि यहाँ आएर काम गर्न थालेछ।
यो छन्देको के कुरा गर्ने छोरी, कस्तो गाह्रो पनि भयो, तिर्खा पनि लाग्यो। जाऊ न एक गिलास पानी लिएर आऊ भित्रबाट।
हुन्छ बुवा।
खत्तम छ केटो, केही काम गर्दैन।
त्यसो नभन्नुहोस् न मालिक, सकेको काम त गरि नै रहेको छु नि।
बुवालाई त निकै पानतिर्ख लागेको रहेछ। के कसैले गाउँमा पेच पर्ने गरेर भने बुवा?
होइन के भन्छ हौ, बरु जा गएर खाना पस्की, तँ भोक लागिसक्यो। ऐ छन्दे, तँलाई त खानु पर्दैन। त्यति काम गर्नलाई एक घन्टा लागिसक्यो, अलङ तलङ गरेर बस्छ।
भोक त कति लागेको छ नि दिदी, अब यति परालिसकेर आइहाल्छु। गोबर त मैले बिहानै फालिसकेँ नि।
ल ल, गाईबस्तु पनि सार्नु पर्ने छ, अहिले एकछिनमा सारौँला, तँलाई पनि गाह्रो भएको होला, हिँड जाऊ भात खान।
छैन दिदी गाह्रो भएको, बरु मैले गर्दा तपाईँहरूलाई नि खाना खाने ढिलो होला, जाऊँ बरु। मालिक साहबलाई नि भोक लागिसक्यो जस्तो छ, जाऊँ बरु खाम।
हेर्दा खाने भनेपछि कति चाँडै दौडेर आउँछ डाँका।
गाली नगर्नुहोस् न मालिक, फेरि तपाईँसँग त अस्तिबाट कस्तो डर लागिरहेको छ।
के अस्तिबाट के भयो? बुवाले के गर्नुभयो र तँलाई?
ला मैले अस्तिको कुरा भन्नै नहुन्थ्यो, मुखबाट फुत्किहालेँ फेरि। अब दिदीले नि थाहा पाउने भयो, थुक्क मेरो बुद्धि।
ओइ छन्दे, के भयो तँलाई, किन टोलाएको?
त्यस्तो केही पनि होइन दिदी, मालिक साहबको ठुलो स्वर छ, त्यही भएर डर लाग्छ मात्र भनेको हो नि।
यता हेरेर भन् त छन्दे, तँलाई बुवाले केही त भन्नुभएको होइन नि?
छैन दिदी केही पनि भन्नुभएको, बरु जाउँ भित्र, भोक लागिसक्यो।
यो डाँकालाई मैले के भन्नु र छोरी,
ल ल उसो भए जाउँ हिँड्नुहोस् भित्र, मलाई केही कुरा लुकाएको फिट्टिकै मन पर्दैन।
आफूलाई भोक लागिसक्यो, यो छोरी पनि दुनियाँ नाथरी कुरा गरेर बस्छ। यो घरमा जान नआउनु नि साह्रै गाह्रो हुँदो रहेछ। एउटी जानको चाहिँ व्यवस्था गर्नै पर्छ अब।
बुवा के सोच्नु भएको? आमालाई सम्झिनु भएको हो कि क्या हो?
त्यो मनकै कुरा सुनेको छोरी तैँले, मैले मुखले त बोलेको थिएन।
हो नि मालिक साहब, यस्तो कुरा त दिदीले बुझेकै राम्रो नि।
हो नि, छोरीले मनकै कुरा बुझी भनेर मक्ख पर्नुहोस् न। ल ल, अब जे भए पनि खाना खान जाउँ।
हस् हस् दिदी जाउँ।
दाइ, अब त भोक पनि लाग्यो, घर गए हुन्न र भने।
हो नानी, मलाई पनि भोक त लागिसक्यो।
गइकन पकाएर खानुपर्छ दाइ, किन ढिला गर्नु?
त्यही त नानी, तिमीले हिजो अस्ति पकाउँथ्यौ, आज तिमीसँगै बारीमा आएछौ, कतिखेर गएर भात पकाएर खाने हो?
के गर्नु दाइ, तपाईँ पनि बारीमा एक्लै हुनुभयो। के गर्नु, काका पनि बिहानै बजार जान्छु भनेर हिँडिहाल्नु भयो।
होइन दिदी, ठुल्दाईसँग के कुरा गर्दै हुनुहुन्छ?
त्यस्तो केही होइन नानी।
के हो नानी, बिहान बारीमा आएको, भोक लाग्यो, अब घर जाउँ कि भनेको नि।
अनि नानी कता गएर आए कि नि? कहिले घरबाट निस्केर हिँड्दैन थियौ, आज फेरि यतातिर आउन मन गरिछौ। अनि मेरो साथीको छोरीलाई पनि लिएर आएछौ, अनि यसको आमा चाहिँ कहाँ गएछ?
घरमा बस्दा बस्दा दिक्क लाग्यो अनि यसो डुल्न हिँडेको दिदी, यसलाई पनि बाटोमा भेट भयो, खेल्दै रहेछ, जान्छु भनी अनि लिएर आएको। अनि दाई, तपाईँको घरमा त तालचा लगाएको रहेछ, कोही पनि छैन कि क्या हो?
खोइ नानी, काका चाहिँ बजारतिर गएको थियो, त्यही भएर तालचो ला होला नि।
ती भुन्टे दाईलाई त 10 गाउँ डुल्दै ठिक्क छ, घरमा सहयोग त कहिले पनि नगर्ने भए।
हो नि नानी, म त तीन छक्कै परिसकेँ।
सधैँ यो घरमा बस्नुपर्ने भयो भने त झन् दिदी कति छक पर्नुहुन्छ होला।
होइन, नानीलाई बिस्तारै बानी परिहाल्छ नि, होइन नानी?
मलाई काजल दिन्न।
ल्याउ नानी, खाऊ खाऊ।
ल ल दिदी, यसो जिस्केको मात्रै हो मैले त, नराम्रो नसोच्नु है। घरमा छन्दे पनि एक्लै छ, के के गरेको नि। म चाहिँ जान्छु अहिले।
हामी पनि जाउँ, घाम पनि धेरै चर्किसक्यो।
हस् नानी हस्, जाउँ, हामीलाई पनि भोक लागिसक्यो।
हुन्छ हुन्छ।
अब तेरो बहिनीले नाकै काटेर भागिहाले।
त्यही त, कस्तो बयस लागेको त्यसलाई।
हेर कत्रो सपना थियो छोरीलाई राम्रो घरमा बिहे गरिदिउँला भन्ने।
सोचे जस्तो त कहाँ हुन्छ र आमा, त्यसको भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
हुन त हो, कस्तो ठाउँमा पर्छ भनेर चिन्ता त लागिहाल्छ नि। कि बा बेसरी जाँड खाने पोइ पर्यो कि के जान्नु।
जेसुकै होस्, आज फुपू कता जानुभएको नि?
खोइ सान दिदीलाई त यतै देखेको थिएँ, अहिले कहाँ जानुभएछ त नि? यसो गर छोरी, त चाहिँ एकछिन यसो घरको धन्दा गर्दै गर, म चाहिँ यसो गाउँतिर घुमेर आउँछु, कसले के भन्दो रहेछ कि।
हस् आमा, हस्।
दिदी धन्दा गर्दै हुनुहुन्छ?
काम गर्दैछु।
अनि सान दिदी चाहिँ कता जानुभएछ त नि आज?
शान्ति दिदी आज शनिबार मन्दिर जानुभएछ।
ए हजुर। ए अनि कति काम गरिरहनुहुन्छ त दिदी? जानु, घरमा छोरी पनि एक्लै छ, घरमा गएर बस्नु, म भरे आउँदा एक भारी घाँस लिएर आउँछु है त।
ल ल म गएँ है नानी।
हस् हस्। नमस्कार।
नमस्ते। ओहो, मैले अहिले पो सम्झेँ, साँच्ची तपाईँ त्यो अस्ति त्यहाँ केटी हेर्नु गएको नानीको आमा होइन?
हो त। अँ साँच्ची तपाईँ पनि आउनुभएको थियो है अस्ति नानी माग्नलाई?
साँच्ची हजुरको छोरी त बाटो लागेछ नि होइन?
खोइ सबैले त्यसै भन्छन्, घरमा आएकी छैन। अब सबैले त्यसो भनेपछि होला नि, नाकै काटेर छाडिने।
त्यसरी भन्नु हुँदैन, मन मिलेको मान्छे गइ होला नि। अब मान्छेको मन मिलेपछि कस्ता कस्ता कुरा सम्भव भएको छ यहाँ। यिनी माया के हाम्रो सम्बन्ध अगाडि बढ्न सक्ला? म पनि घरमा एक्लै छु।
छ्या, तपाईँ त कस्तो मातिएको मान्छे हुनुहुँदो रहेछ।
नरिसाउ न, अब म अरू जस्तो आवारा केटा हो र?
छ्या, के कुरा गर्नुभएको तपाईँले? सपना देख्नुभयो कि क्या हो?
ल अन्यथा नसोच है, म अहिले लागेँ।
बुढो विदेश गएको पनि निकै वर्ष भइसक्यो, फर्किने छाँटकाँट छैन, बा उतै बिहे गरेर बसे कि। यतिको मान्छे पाएपछि मैले पनि विचार गर्नुपर्छ कि क्या हो।
होइन, हाम्रो घरमा त के भइरहेछ भाइ? हिजो दिउँसोदेखि बुहारी बारीमा गएको, अहिलेसम्म आइपुगेको छैन नि त।
मलाई त्यसको कुरा नगर्नुहोस् दाइ, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले लगिदियो, राम्रै भयो नि।
बाबा, तपाईँ कति भला आदमी है, यस्ताले भनिन्छ महापुरुष। धन्यवाद छ बाबा तपाईँलाई।
काका, तपाईँको काकीले के बिगारिदिनु भएको छ र? काका, तपाईँ किन यस्तो निष्ठुर हुनुभएको?
चुप्ल्याक चियाखोरी त। ठिक भन्नुभयो बाबु तपाईँले, यस्ता कुहिएको आलु ढोक्रामा राख्यो भने सबै आलुलाई कुहियाउँछ।
ठिक भन्नुभयो भाउजू तपाईँले पनि। मैले नै गलत प्यारी निकाल्ने विचार गरेको थिएँ, आफै निस्की आनन्दै भयो।
त चुप लाग मदन, हाम्रो बुहारी घर छोडेर हिँड्ने खालको होइन।
बुहारीलाई कुनै अप्ठ्यारो परेको होला।
ठुलो बाबा, हजुरले ठिक भन्नुभयो। न अस्तिको गुन्डाले मम्मीलाई भेटेर अपहरण पो गर्यो कि?
हो त, अब ती भुस्तिग्रेले कहाँ छोड्छन् त तेरो मम्मीलाई? पहिला बानी लगाइहाले।
आमा, तपाईँ यस्तो अपराध शब्द नबोल्नु, तपाईँलाई पाप लाग्दैन?
के को पाप भन्छ यो छोरी? तेरो काकीको लाज घिन भन्ने सबै हराइसक्यो, हामीलाई चाहिँ पाप हुन्छ?
मदन, त चुप लाग, अब त अति भयो, पाप धुरीबाट कराउँछ। अति गर्नु, अत्याचार नगर्नु, बुझिस्? पछि बुहारीलाई के भयो भने तिमीहरू कसैले छोड्दिन, बुझ्यौ? तिमीहरूलाई ख्याल छ होइन?
ठिक भन्नुभयो ठुलो बुवा तपाईँले। यदि मेरो मम्मी भेटिनु भएन भने म पुलिसमा गएर रिपोर्ट गर्छु।
हो चमेली, म पनि तिमीलाई सहयोग गर्छु।
कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार, यस्ता भुसुनाले रिपोर्ट गर्ने। रिपोर्ट भने चाहिँ के हो नि?
मामु।
आइपुग्यो महारानी।